मान्नै तयार नै के यार? बाउलाई बाउ मान्न तयार नभएपछि, दाईलाई दाई मान्न तयार नभएपछि गर्ने के यार? हिजोका भुसुनाहरू साले दुई कौडीका चाहिँ मान्छेहरू कसैले चिन्दैनन् तिनीहरूलाई। आफ्नो औकात देखाउँछन् साले दुई कला दुईटा किताब पढ्दै भन्दैमा।
अहिले तँलाई भन्न लाग्यो, सुनाउन लाग्यो।
म आधा हात पनि माथि अरे।
अहिले होइन कि बाबा, तँलाई सुनाउन लाग्यो अहिले भयो यार, 3 दिन भइसक्यो यार। माइत गएको काम छ, काज छ, हरेक कुरा छ यार।
थुक थुक।
धेरै कुरा नगर के, आउने भए आइज, नआउने भए नआइज। अलिक।
Bye bye, tata, good bye.
किन चुप्पो लागेर बसेको छस् कि प्याउरा? किन बोलास् मलाई भन्।
जोइ छोड्ने म अब कुरा मिलाइदिए त।
माछी थार्ने तँ त छोड्नैका लागि जन्मिया रहेछस् के? छोड छोड, पहिला स्कुल छोडी, गर्लफ्रेन्डले छोडी, अब जुई छोड, भोलि धरती छोड, आनन्दै हुन्छ त्यसपछि त। धरती केही नभए पनि अलिकति माथि त आउला, धरतीको भार।
त चिताएर धेरै नबोल है। तँलाई के थाहा छ कि हाम्रो घरमा के के हुन्छ भनेर? अलिअलि गर्छ त्यसले मलाई। पहिला बिहे गरेको एक महिनासम्म कति राम्री थिए, कति माया गर्थी मलाई। आजभोलि त सधैँ किच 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 गर्ने, अनुहार पनि कालो लगाउने। म यस्तो अन्याय अत्याचार भ्रष्टाचार सहनै सक्दिनँ यार। मलाई अरू केही थाहा छैन, सक्छस् भन्ने कुरा मिलाइदिए, म डिभोर्स गर्ने यति हो।
झगडा गरे गरे गर्ने, एक अर्काप्रति खुसी नभए त छोड्दे हुन्छ, छुट्यो। अँ साँच्ची, छोडेपछि अर्की बिहा गर्छस् कि नै?
त्यही अर्की बिहा गर्न छोर्न लाग्यो मैले यार। त्योभन्दा त 5-6 गुणा राम्रो आउँछु। त्यसकै घरको अगाडि त पुरै बाजा बजाएर जन्ती सन्ती पुरै नाच्दै गीत गाउँदै ए अँगालो हाल्ने हिँड्ने हो। त्यतिखेर त छोर्न लागेको हो मैले।
अनि भाउजू खै त?
कहाँ हुनु नि माइत, झोली काम्रो सब बोकेर गइसकेँ माइत।
त्यही भाउजूको माइत जाउँ, त्यही कुरा मिलाउँला र डिभोर्स गरिदिउँ।
डिभोर्स गर्नु मिलाउनु त सक्छ नि, फेरि अर्कै छ क्या त्यो फेरि मान्छे भयो भने किच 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 गरेर बेइज्जत गर्ले फेरि सक्छ मिलाउनु त।
म सक्छु क्या यार, छिटो गर, कपडा सपडा के लाउने लगा, छिटो छिटो जाउँला यार, पानी पर्छ यहाँ, बर्खा ढुङ्गा सुङ्गा आउँछ कि पहिरो आउँछ, छिटो छिटो।
ल त्यसो भए के लाउनु, कुरा मिलाउनु त सक्छ भन्न।
दुःख हुन म भएपछि यार, जा कपडा सपडा लगा, के के छ
ए त्यसो भए त म के लाउने, कोट लाउनु त होला, के लाउनु?
अलि राम्रो लगा।
ए त्यस्तो लागि भेट्नु नि कोट लाउने यसलाई त हो नि।
अब त्यही गर, भाउजूलाई छोड्दे, अर्की बिहा गर। अर्की बिहा गरेर त झगडा पनि पर्दैन तेरो, किचकिच पनि गर्दैन होला, सधैँ उज्यालो अनुहार लगाएर बोल्छ होला, माया गर्छ होला तँलाई सधैँ, झगडा भन्ने त हुँदैन होला केटा।
अर्की बिहे गरेपछि पनि किचकिच नगर्ले भन्ने के ग्यारेन्टी छ र यार? अहिले त्योसँग किचकिच गर्यो, त्यसलाई छोड्दै हिँड्यो, अर्कीले फेरि त्यसले पनि किचकिच गर्ने होले, त्यसलाई छोड्दै हिँड्यो। यो त अलि हुँदैन यार। बरु गर्छु यार म, के गरौँ भन्दाखेरि तिहार ल्याउँछु म त यार, तिहार ल्याउँछु। अब मिलेर किचकिच गरे पनि अब मिलेर बस्ने।
त कुरा नफेर, अहिले मैले भन्दैछु फेरि। अलिक किचकिच गर्छे, गनगन गर्छे, झगडा गर्छे भने होइन, मेरो रिस नउठा, कुरुक्कै हिँड त,
नै यार, म नजाने, त्यहीसँग मिलेर बस्ने हो।
कुरुक्कै हिँड्नु भने म जाउँ, हिँड भने जाउँ, जाउँ के जाउँ भने
म ल्याउने हो, म जान्न, जा, म जान्न, म जान्न कि यार, त जा, म जाँदिनँ।
जाउँ के यार, रिस नउठा त मेरो, कुरुक्कै हिँड।
नगर कि यार, म जान्न कि, त्यसलाई ल्याउने हो, म त थाहा भन्न कि छोडिदिए त, जा, म जान्न।
डिभोर्स गर्न होइन के, ल्याउन जाउँ, ल्याउन भनेको।
ल्याउन रे कसम।
अनि त्यही त ल्याउनु जाउँ हिँड।
त्यसो भए बस, म ज्याकेट लाउँछु, कोट ल्याएर आउँछु म यार। कस्तो छ कोट, ठिक छ?
अनि त्यस्तो हो कि केटा यार, झगडा पऱ्यो भन्दैमा किचकिच गऱ्यो भन्दैमा छोड्नुहुन्न कि केटा यार।
नयाँ कोट हो कि फेरि?
बरु सुध्रियौँ, परिवार कसरी राम्रो बनाउने भनेर परिवार शिक्षा लगौँ। यो ल एउटा कुरा भन्छ त मलाई, परिवार राम्रो बनाउने भनेर तैँले परिवार शिक्षा लगाएको छस् अहिलेसम्म? ट्रेनिङ केही किताबहरू केही पढाएको छस्?
नै केही परेको छैन।
अनि यो त भुत्रा बन्छ त अनि परिवार। त्यही भएर त्यसलाई चिन्ता नगर, हाम्रो एउटा खास शिक्षा भन्ने छ, म तँलाई त्यही भर्ना गर्छु।
के गर्नुपर्छ त्यसको लागि?
अहिले चाहिँ अब ढिलो भइहाल्छ, भाउजू ल्याउनु जाउँ, अनि भाउजूलाई अनि तँलाई सँगै भर्ना गर्छु म खास शिक्षामा।
ल जा, पानी पर्न आइसक्यो।
ल हिँड।